हिजो मिमिन दाई आउनु भएको होइन, खासै त्यस्तो अनैतिक एउटा एक्ट मात्र थियो होइन बाबु त्यो?
त्यो एउटा एक्ट मात्रै हो कि तर सायद दाइकै साथीहरूले हुनसक्छ कमेन्ट हानेको होइन, त्यो हुनसक्छ, अब के थाहा होइन, त्यत्तिकै जज गर्नु पनि भएन फेरि।
होइन, हाँसोको लागि होइन। भन भन
तर म
होइन। हेलो, नमस्ते, welcome back to another video, another day. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। टाउकोमा हेलमेट साथीहरूले देखिसक्नुभयो होला। Wifey, hello,
Hello,
good morning, good afternoon, how are you?
good afternoon, morning रे।
You good?
Good.
ल, हामी कहाँ हो अब? यहाँ
यहाँ तल देखाउनु न, यो ड्राई क्लिनरमा
हो होइन। यो चाहिँ अब जाडो लाग्न लाग्यो होइन। सो अब होइन, जाडो आउने बेलामा तयारी हुन्छ नि यो, अब धोएर राख्ने भनेर यो अहिले तयारी।
के आमा जाडो लाग्न लाग्यो रे। अन्त
अब यो धुनलाई टाइम अलिकति मिलिरहेको चाहिँ थिएन, सो that अब फाइनली टाइम मिल्यो। अब एकछिन चाहिँ हामी ड्राई क्लिनिक जान्छौँ। अनि त्यो भाइरल भाइकोमा हामी आज लस्सी खान जाँदैछौँ होइन वाइफी? सो भेटिनुपर्छ, होपफुल्ली भाइकोमा जान्छौँ।
भेटेला नि।
सो अनि के कस्तो हुन्छ, stay tune guys, see you. बाहिरको वेदर त यस्तो खराब छ कि पुरै नगर्नुहोस्, घामले
माथि हेर्नु न बादल।
बोट बिरुवा बादल त यस्तो पानी पर्ला जस्तो त भएछ। होपफुल्ली पानी चाँडै नपरोस्। हामीहरू चाहिँ अब यहाँबाट स्याट्ट यहाँबाट जाने हो। मेरो बसन्तीलाई म तयार गर्नु पर्ला होइन। पानी आयो भने चाहिँ फेरि अलिकति ऱ्याक हुन्छ साथीहरू, फेरि पानीले अलिकति ऱ्याक गर्छ नि त, पानीले धेरै कुरा ऱ्याक गर्छ अलिअलि होइन। बसन्तीमा फिट गर्नलाई बुढी रेडी छ। So stay tune guys. Wifey ल फाइनली साथीहरू हामीहरू ठ्याक्क यो खास हामी कहाँ आयो ल गेस गर्नुहोस् कहाँ आयो। हामीहरू आएको चाहिँ नजिकै हो, खासै टाढा होइन। ए हामी आएको चाहिँ यहाँ खास गरी फिस्टेल लज है। सो अब वाइफी हिँड्दैछ, पानी एक्कासी पानी पर्न लाग्यो फेरि। अब यो चाहिँ फिस्टेल लज हाम्रो पुरानो राजा महाराजा बस्ने होटेल।
होइन उताको चाहिँ त्यो के अरे के भन्छ
के चाहिँ के अरे बाबु?
लज भन्ने थियो होइन,
फिस्टेल लज भन्ने हो। हामीहरू चाहिँ ठ्याक्क यहाँ आइपुग्यौँ। त्यो भाइको अलिकति उता हो, हामी बिस्तारै होइन वाइफी हिँडेर जाने।
मलाई त थाहा छैन है।
थाहा छैन तिमीले त हो भनेको पहिला होइन र? एकजना भाइको त्यो लस्सी अति नै फेमस छ, त्यो लस्सी खानको लागि चाहिँ आज हामी अगाडिबाट प्लान गरे हो। सो आज निस्केको बेलामा चाहिँ खाउँ भनेर त्यहाँ हो माथि निर्वाणाहरू नि माछा मार्न जाने लोकेसन त्यहाँ हो।
त्यहाँ हो, अनि कहाँबाट जाने हुन्छ नि त्यहाँ फेरि?
बोटिङ गरेर जाने हो नि।
ए हो, जाने हुन्छ।
गजबको छ यहाँको एटमोस्फियरै दामी छ क्या साथीहरू।
पानी राखेको
पानी चाहिँ राखेको छैन,
छ।
गजब रहेछ यहाँ चाहिँ, शीतलमा हावा आएको। अघि भर्खर घरबाट निस्किँदा त्यस्तो थियो है। फिसिङ पनि टन्न भएछ यहाँ त, माछा नै पर्छ कि पर्दैन। फिसिङ चाहिँ मजाको छ।
यहाँ हावा लाग्नु है, त्यहाँ के पानी परेछ त हेर्नु।
डेन्जर हावा लाग्यो सराङकोटतिर उता त पानी परिसकेको छ क्या साथीहरू। यहाँ चाहिँ पुरा फिसिङ चल्दैछ, पानीमा फिस पर्छ कि बरु हिँड जाऊँ। ऊ त्यहाँनिर हो हामी जाने चाहिँ, उता त्यहाँनिर हो। सो हामीहरू एकछिन चाहिँ त्यहाँ यताबाट जाऊँ न ल। होइन हामीहरू चाहिँ एकैछिन चाहिँ भाइकोमा चाहिँ रिच गर्छौँ सक्दो चाँडै। साथीहरू चाहिँ आमामा डेन्जर भएको छ है त्यहाँ है। हेर न वेदर पानी माथि हेर्नुहोस् है, छना चक्रोटहरूको भरोसा छ यहाँ लेक साइड। अझ तपाईँहरूलाई यो ल्यान्ड युज खबर म्याकअप पेवाले वाटर सेड एरियाज भनेर चाहिँ यसरी राखिएको रहेछ। हजुर, हामी यहाँ फेरि जाडोमा फेरि बदाम खान नै आउँछौँ होइन सर यसको।
सुन्तला बदाम खानु।
ल साथीहरू, हामीहरू बिस्तारै लेकको शीतल छहारीतिर वाइफीको साथमा करोडौँको टाइम एक्सपेन्ड गर्दैछु म यहाँ होइन, किनकि अब यो खालको टाइम त अलिकति गाह्रै हुन्छ होइन, किनकि अब बुढीको साथमा तालको किनारमा नेचुरल हावाको साथमा you cannot buy in crores क्या अब इन पोजिटिभ भयो, नेगेटिभ भयो। साथीहरू, वाइफी मेरो बुढी बिचरा आज चाहिँ यहाँ लेक साइडको हिँडाइ भयो होइन तिम्रो चाहिँ
यति हिँडाइ त के हिँडाइ होला, हिँड्न जाने होला नि बेलुकी।
फेरि अझ ओहो
जाने होला नि, दिनका दिन हिँडेपछि हिँड्न पर्ने त।
हो हिँडाइ पुगेन।
अनि पो बिहान सानो ट्याक्क मिल्छ।
हाम्रो बाबुको पनि आउने बेला भयो कि सम्भवतः हेरौँ त्यहाँ हो। खास त लोकेसन त अस्ति बनाएको थियो भाइले, तर ठ्याक्क कहाँ हो हामी नि फर्स्ट टाइम हो,
छैन क्या?
हुनुपर्छ। छैन रे,
खै त
छ नि हेरौँ न।
छैन नि त। लोकेसन चेन्ज
गुड डग,
हामी तिनजना मात्रै है।
नानीहरू पनि टिकटक बनाउँदै हुनुहुन्छ। ऊ त्यहाँ छ नि भाइ। यहाँको चाहिँ अझ के अरे बाबु? हामीहरू जान्छौँ नि
चटपट छ यतै।
हो, सतपत त यहाँ खाने भनेको भाइकोमा चाहिँ।
के बुटो होला यो?
यो सम्मीको हो।
त्यही त हो नि, त्यही खान आउने।
ल साथीहरू, एकैछिन हामी भाइकोमा गइहाल्छौँ, अनि त्यो पछि चाहिँ हामी भाइकोमा।
हेलो दाइ, good my brother.
हेलो वाट्सएप बाली, गुड बाबु, ल हो तिमीलाई खोज्दै आएको है, गुड टु सी you.
हेलो दाइ, ल हस्, धन्यवाद।
तिमीलाई अस्ति लोकेसन भिडियो पनि हेर्थेँ मैले, बुढी अस्ति नैबाट आउँछु भन्थ्यो, सो फाइनली मैले टाइम मिलाएँ।
हजुर। ए
भाउजू नमस्कार।
हजुर।
आराम छ, Good to see you.
हजुर दाइ, Nice to see you दाइ। दाइ यस्तो भयो कि यहाँ लेक साइडतिर चाहिँ डेन्जरस भयो नि त अहिले।
कता के भयो? ए लाइक लाइक
जस्तै अब like too much people, like crime के, like even if you walk in the night time after 10 o'clock, don't even bring your wallet, don't bring your phone, don't wear even your gold, don't even grow anything, because there's so many people, they come from other side of Pokhara, and they just target the people, who is like going inside the bar and who is gonna spend a lot of money, who have a lot of money.
ए त्यो त जो त्यस्तो भइसक्यो police. Yeah.
They was like watching them and they follow them, yeah. After they rip them off, make them like naked.
So government are not working on it or what?
So I think this government doesn't work because this Ama Samuha, they should need to do this because right now even our sister cannot walk on the road, in the night because all the people that the way the people they look, that way.
Amazon, definitely. That's bad one. Yeah.
So our sister even they are not safe to walk on the road, night time after 10 o'clock, in lakeside.
Yeah. के छ त नि सन्देश के छ त्यसो भए? अब के भयो भने राम्रो?
सन्देश चाहिँ मलाई के छ भने त्यहाँ चाहिँ अब
अब आमा पार्टीले कस्तो खालको भूमिका निर्वाह गर्दै राम्रो, अब प्रहरीले के गर्दै राम्रो,
आमा पार्टीहरूले चाहिँ प्रहरीहरूले चाहिँ मेन कुरो भन्नुपर्दाखेरि चाहिँ अनि त्यो टोलभित्र चाहिँ नि त्यो दोकानले गरेर चाहिँ नि होइन कोही पनि खुसी छैन कि, किनभने जो पनि मान्छे त्यो रेस्टुरेन्टभित्र छिर्छ नि त्यो मान्छे भोलि बिहान घर राम्रोसँग पुग्दैन कि, किनकि त्यसको पैसा पनि चोरी भइसकेको हुन्छ, मोबाइल पनि चोरी भइसकेको हुन्छ, उसले पिटाइ पनि खाइसकेको हुन्छ कि दाइ के।
त्यो कुरा चाहिँ हो। यस, मोबाइल पनि चोरी भइसकेको हुन्छ। त्यही हो। एज अ लोकल हामी के भन्न, भाइ पनि यहाँको लोकल हो, सो भाइले पनि आफ्नो गाथा सुनाउनु पक्कै पनि केही देखेर होला, त्यहाँ केही न केही सत्यता हुनु पर्छ पक्कै पनि। त्यही भएर हेर्नु पनि जति पनि निकाय छ, आमासमूह, युथ क्लबहरू हुनसक्छ, टोल विकास संस्था, सामुदायिक प्रहरी होइन, सम्पूर्णको लागि चाहिँ रिक्वेस्ट पनि हो।
त्यही त भन्नु त्यो भन्दा नि यस्तो कि किन त अब यिनीहरूलाई चाहिँ क्वाइट एरिया बनाइदिनु पर्यो होइन।
होइन, चाँडोभन्दा चाँडो सुरक्षाको। हो
Example like red light area भनेर घोषणा गरेर छुट्याइदिनु पर्यो होइन।
हो
नत्र अनि अब यो फ्यामिलीहरू यत्रो अब दिनको दिन चोरी भइरहेको छ, कसैको मोटरसाइकल चोरी हुने, कसैको मोबाइल चोरी हुने, कसैको हो किन हत्या हुने, कसैको अब लगेर चाहिँ धेरै कुराहरू भइरहेको छ कि दाइ, बुझ्नुभयो नि।
हो हो हो।
भन्न खोजेको चाहिँ we need safe, we are not safe के, right now we need safe के, if possible.
We are not safe right now, but we need safe as soon as possible through the government and local organizations, होइन, who are working through.
Yeah. No, government, it doesn't work. Government, they just catch them, yeah.
Yeah.
They put on a van and they just take a little bit out, little bit outside, and they just release them, okay.
Far from there, yeah.
It's like a business.
Okay, there.
This is not right, okay? Money is not everything.
Anyway, hopefully we will pray for that.
That's what I.
They will work soon about it. So we will definitely request to them and maybe government and all local organizations are really, throughout which you raise the issues. So I'm praying for that.
No, I mean, if you don't believe, if some people, they are looking the video, yeah.
No, definitely. I trust you.
Yeah.
I trust you. That's why.
No, I mean, like, if some people don't trust, you should need to go after 10 o'clock, center point of Lakeside.
Well, one day, definitely I will visit. I will visit.
You go there and then after you will look from yourself, you know, how the people, they steal people.
Okay. No, I will really visit one day and I will share in my YouTube too.
Really, sir, no joking, yeah, brother. Yeah. It's very difficult.
Nice meeting you.
Thank you. Thank you.
Good to see you. आरामै छु है।
यो भाइ एकदम दामी बनाउँछ कि दाइ रसिया।
हो नि, हामी नै अस्ति नैबाट हो बाबुको।
भान्सा घर पनि आयो।
ए हेमदाईको भान्साघर, मेरो साथीको हेमदाईको भान्साघर। ल हजुर हो नि।
अघि दाइ फेरि ऊ फेरि एकदम मेहनती पनि छ नि त दाइ।
थाहा छ नि हामीलाई, हामीले हेरिरहेको पनि छ।
के अरे भोलि बेहोरादेखिबाट लिएर।
एनिवे thank you. म तिम्रो टिकटक पनि हेर्छु, फलो नि गरेको छु है त।
हजुर,
अनि प्लस अस्ति तिम्रो त्यो उस पनि हेरेको थिएँ, हामी आउने उस पनि थियो क्या, त्यस्तै कामले गर्दा के गर्दा होइन।
हजुर, भ्लगिङहरू गर्नुहुन्छ?
सो फाइनली हामीले रिच गऱ्यौँ। हजुर मेरो पोखरेली लोकल केटो भन्ने छ।
के छ नि हजुरको च्यानलको नाम? हजुर
हजुर यहीँ पोखराको बेसिकली केही कुराहरू चाहिँ भ्याउन्न खासै म, अब त्यही काम आफ्नो 10 to 5, त्यो पछाडि चाहिँ यसो।
हजुर, अलिअलि
हजुर ल बाबुकोमा चाहिँ जे भए पनि भर्खर नयाँ हो बाबु, त्यस्तो एक वर्ष भयो होला, एक वर्ष भयो।
पुरानो च्यानल हो कि नयाँ हो? ए सब्सक्राइबरहरू राम्रो पुऱ्याउनु भयो होला फेरि कि?
ठिकै छ, ठिकै छ है, त्यो राम्रै पुगेको छ। मोनिटाइजेसनमा पनि गएको छ। अब त्यो गुगल एडसेन्स भन्ने आउँदो रहेछ नि त, हो त्यो।
हजुर, त्यो हुलाकमा पाउँछ, त्यो पिन हुलाकमा पाउँछ कि?
हजुर हजुर हो, त्यसकै प्रतीक्षामा हो,
एप्लाई गरिसक्नुभयो?
अप्लाई गरेको हो।
अनि त्यहाँ मेसेज पठायो कि नै? आउँछ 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 भने मेसेज आउँछ।
इमेल आउनुपर्ने आएको छैन।
मेरो पनि थियो, मेरो मोनिटाइज भएर पनि फेरि अहिले डिमोनिटाइज भयो, एक्टिभ नभएर।
हजुर किन होला? ए डेली एक्टिभ, ए कारण चाहिँ त्यो रहेछ होइन, हामी एक्टिभ चाहिँ हुनुपर्दो रहेछ भन्ने हो।
एउटा भिडियो हालेपछि मोनिटाइज भइहाल्छ। हजुर, एक्टिभ चाहिँ भइराख्नु पर्दो रहेछ।
यस ल फाइनली हामी हाम्रो बाबुकोमा आइपुग्यौँ। अनि फेरि हाम्रो हेमदाईको भान्साघरको पनि रहेछ क्या बाबु यहाँ, फेरि कसले ल्यायो? हेमदाई आयो क्या यहाँ?
एउटा दाइ आउनुभएको थियो कि, सिक्सल दाइ आउनुभएको थियो, त्यो दाइले
ए हो ल वाइफी आऊ। भाइको चाहिँ त्यही हाम्रो अहिले स्पेसल चाहिँ यही छ होइन, लस्सी छ।
हजुर स्पेसली अरू बनाएको छैन मैले,
हो ओके
पानी पर्छ भनेर झ्याउ कि हेर्नु, यसो छोपेर बनाउनु
हो नि एकदमै। तर यो टेम्पोररी एउटा त्यस्तो केही तर एकदम
अब रियालिटी भन्दैमा अब त्यसैलाई मात्र प्रमोट गर्नु पनि भएन नि।
भए कहाँ हुने बाबु। तर यस्तो हो, as a end of the day के हो भन्दाखेरि चेन्ज हुनुपर्छ भन्ने कुरा हो कि बाबु।
हजुर,
एक्सपिरियन्स लियो होइन, बाहिर अब के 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 कारणले गरेर हुक्ड भयो ठिक छ, तर at the end of the day भनेको सबै छोड्नु पऱ्यो होइन बाबु?
हजुर, त्यस्तो त खानेकुरै होइन तिनीहरू, अझै हुन त
होइन नि, सही हो। बाबुले एकदम टिपिकल पाराले रहेछ है बाबु हाम्रो।
ए सबै ह्यान्डमेड हो भाइ।
हो नि, सबभन्दा बेस्ट चाहिँ भनेको त्यो चाहिँ हो हाम्रो बाबुले चाहिँ। सबैले हेरेर चाहिँ घरमा पनि बाबुको रेसिपी चाहिँ एकदमै।
सजिलो, यो गाह्रो छैन बनाउनलाई।
हजुर कसैलाई चाहिँ मन परेन।
छाता ल्याउनु भयो तपाईँहरूले?
हजुर छ ल
छ
यो भिडियो कहिले हाल्नुहुन्छ तपाईँले?
यो आजै आउँछ बाबु।
बेलुका?
हजुर
टिकटकमा एक्टिभ हुनुहुन्न?
छैन खासै, यसो त्यही त्यो घरिघरि त्यो उसमा त गर्छु।
टिकटकमा नि गऱ्यो भने त टिकटकले खतरा तानिन्छ त सब्सक्राइबर त।
अँ हो नि, तर फेरि
हुन्छ, गर्नुहोस्।
टिकटकमा सजेसन दिन्छु म चाहिँ, डेन्जर रहेछ यो। पहिला मैले पनि चलाउँथिनँ टिकटक, अहिले यो उस गर्नु थालेपछि टिकटक चलाएको, टिकटकले मलाई यहाँसम्म यसरी बनाइदिनु भएको।
हजुर। हजुर। थाहा छ नि मलाई तिम्रो सबै।
तपाईँहरूले पनि देखेर आउनुभयो, सबैजना आउनुहुन्छ होइन, टिकटकले गर्दाखेरि कि सबै भएको त।
हो नि, डेफिनेटली हो नि। रिलेसन चाहिँ यस्तो तिमीलाई चाहिँ होइन, कहाँ कहाँ रिलेसन्सहरू राम्रो।
हजुर हजुर, टिकटकले चाहिँ एउटा फ्यामिली नै क्रिएट गरिदियो भनौँ न।
हजुर हो, त्यो चाहिँ एउटा अझ ब्युटिफुल माध्यम चाहिँ हो।
हजुर, युजर्सहरू अब कसरी ओइ ओइ अहिले भ्यालु दिनु भने तपाईँसित घुम्नलाई हजुर।
ल ड्रिङ्क्स चाहिँ अब तयार भयो। सो लोकल ब्रिड एकदमै भाइको मेकिङ चाहिँ एकदमै।
भाइ त कहाँबाट आउनुहुन्छ यहाँ?
रत्नचोक,
ए रतनचोक कहाँ बस्छौ?
रत्नचोक ठ्याक्कै त्यो कारागार जाने त्यो एउटा चौतार देख्नुभएको छ, त्यो फिर्के पुल थिङ्गो के ठ्याक्कै त्यहीँ बस्छु।
हजुर हो नि। ए त्यहाँ गोविन्द दाई भन्ने चिन्छौ?
खै
त्यही पुलनिर, पुलको आडामा होइन?
त्यतितिर बस्छु। खै गोविन्द यादै भएन केटा भन्नुभयो।
त्यहीँ आडामै हो उसको घर पनि। नाइस, कस्तो राम्रो बुट्टा रहेछ होइन? हाफ।
प्रायःले मन पराउनुहुन्छ यो बुट्टा।
तिम्रो चाहिँ एकदम स्किल नै राम्रो भएको रहेछ किनकि होइन कमर्सियल एकदमै दामी।
राम्रो
हाम्रो टेकअवेको लागि यो ढुङ्गे पनि ल्याएका छौँ। एउटाले खिच्यो भनेको खिच्दै नखिच्ने रहेछ। ह्यान्डमेड लस्सी हो, आफैमा मिठो हुन्छ होइन। ह्यान्डमेड अब होइन अलिकति उसले बनाउँदा हस् टेक अवेलाई हामी ल्याएछौँ।
खाली गर्नु
बाबुले चाहिँ ट्याक्क तयार गर्नुहुँदैछ, छोरीलाई पनि टेक अवे
अनि के गरौँ त नि, यो कोकोनट पाउडरहरू यिनीहरू
त्यो
त्यत्तिकै राख्दै हुन्छ।
सबै त्यसमा हाल्दैन।
टेक
पहिला म यसमा आइसहरू पनि हालिदिन्छु।
नाइस।
मलाई थाहा भएको अनि पछि उसलाई पनि थाहा भएर रहेछ। अनि मैले जाउँ
मैले पनि ठ्याक्क तिमीले लोकेसन भिडियो ठ्याक्क हेरेँ नि त मैले, मेरो टिकटकमा आएको थियो।
हजुर, लोकेसन भिडियो भाइरल भएको थियो कि अलिकति, 40,000 कतिजनाले हेर्नु भएको छ।
हो नि, तिम्रो यहाँबाट साइकल लान गाह्रो छ भनेर ऊ त्यहाँ झऱ्यो तिमी
धेरै समय त भएन नि त है, धेरै 2 महिना हो त।
हजुर, 2 महिना।
अनि।
हजुर हजुर।
भर्खर भर्खर सुरु सुरु हुँदाखेरि थाहा भएको कि मैले एउटा टिकटकको एउटा साथीले राखेको थियो कि।
ए उहाँ आउनु भएको रहेछ। नाइस। ल बाबुले चाहिँ डेली नै हुन्छ नि बाबु तिमी होइन यहाँ? त्यही त डेली नै हुन्छ विन्टरमा, यो समरमा चाहिँ त्यो भए पनि गर्मीको मौसममा होइन।
डेली हो नि।
फेरि बाबुले अर्को क्रिएट गर्यो, यस्तो दामी छ होइन। मेन कुरा त आर्ट हो यार। हिजो मिमिन दाई आउनु भएको होइन, खासै त्यस्तो अनैतिक एउटा एक्ट मात्र थियो होइन बाबु त्यो?
त्यो एउटा एक्ट मात्रै हो कि बिचरा कमेडी भएर त्यहाँ।
त्यही हो, साथीहरूले त्यसलाई चाहिँ सिरियसली लिइदिनु भएन होइन?
सायद दाइको साथीहरूले हुनसक्छ कमेन्ट हानेको होइन, त्यो हुनसक्छ, अब के थाहा होइन, त्यत्तिकै जज गर्नु पनि भएन फेरि।
हाँसोको लागि होइन, भन भन हो।
तर मैले चाहिँ त्यो कमेन्ट दिएको थिएँ कि।
मिमिङ दाईलाई बिचरा मैले पनि भिडियो हेरेको थिएँ यहाँ, दाईले यहाँ बनाउनु भएको थियो। सो अनि साथीहरूले त्यो हाँसोको लागि कमेन्ट्स गर्नुभयो होला जहाँसम्म लाग्छ। वाइफाई भयो।
दाइ
कस्तो लाग्यो तपाईँहरूलाई? मिठो लाग्यो?
एकदम दामी छ नि बाबु, thank you है,
Thank you. ल आउनुभयो, भिजिट गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो, धेरै खुसी लाग्यो मलाई चाहिँ।
thank you. हामी आइरहेको छौँ नि एकदमै होइन।
हस्, thank you.
ल एउटा
सानो बोर्ड त पाइएको कि
त्यो
पाइयो नि है, यहाँ प्रब्लम त छैन नि केही तिमीलाई होइन?
छैन छैन केही भन्छ भाइ, तपाईँ त्यो माया गर्नुहुन्छ कि म चाहिँ हजुर।
मेन चाहिँ त्यो हो कि है, तिमी जस्तो एजकोले एज भन्न मिल्छ?
एज भन्नु नि अब म मेरो एज भन्दा मिलिहाल्छ किन।
कति हो तिम्रो एज चाहिँ?
ए मेरो एज भन्नु सोध्नुभएको? मेरो 24 हो।
अनि होइन यो उमेरमा तिमीले यहाँ बसेर होइन यो मेहनत गरेको देख्दा त पक्कै पनि यहाँको लोकालिटीले होइन 100% सपोर्ट गर्नुहुन्छ होइन यो कुरामा त।
हजुर हजुर। यहाँको हाम्रो त्यो समितिको मुखिया बाजेले पनि भन्नुभएको थियो, तिमी जत्रो एजको केटाहरू वहाँ गाँजा खाँदै हल्लिँदै हिँड्छ नि यताउति, तिमी चाहिँ आएर यस्तो गरेर ल ठिक छ, गर गर राम्रोसित गर भन्नुभयो।
हजुर डेफिनेटली हो। वा होइन,
सफा एरिया, यो बसेको एरिया सफा राख,
त्यो त
सफा गर्नु पऱ्यो।
अरू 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 ढुक्क बस भनेर चाहिँ अनि जानु।
हाम्रो कर्तव्य हो, त्यो त गरिन्छ होइन।
हजुर हजुर, त्यो गरिहालेछु नि, यो एरिया पुरै सफा गरेर बस्छु त म त।
त्यही भने
अनि यहाँ कतै फोहोरै हुन दिन्न नि मैले, अरूहरूले फोहोर गरेर पनि कराउँछु मैले, नगर्ने यहाँ उता राम्रोसित राख्नुहोस् कि नत्र माथि लगेर राख्नुहोस् भनेर भन्छु नि मैले।
हो नि, हो नि, हो नि,
त्यो त मेरो कर्तव्य हो नि, यो एरियामा बस्नु दिइसकेपछि जस सफा त गर्नु पऱ्यो नि।
हो नि, हो। नाइस यार। हो ल, तपाईँहरू सबैलाई नै ह्याट्स अफ, किनकि भाइलाई सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण यहाँ जति पनि आमबोटवासीहरू हुनुहुन्छ, डुवा व्यवसायका दाजुभाइहरू हुनुहुन्छ, कतिले चिन्नुहुन्छ मलाई राम्रोसँग। सो तपाईँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। भाइ जस्तो युवाहरूलाई हामीले प्रोत्साहन गर्दै अझ उहाँहरूलाई चाहिँ प्रवर्धन गर्दै लानुपर्छ भन्ने कुरा चाहिँ हो। सो सम्पूर्ण तपाईँहरूलाई चाहिँ एकदम हृदयबाट धन्यवाद दिन मात्र चाहेँ मैले होइन। वाइफी ल भाइ, thank you very much,
ल
ल welcome.
bye है, पछि भेटौँ फेरि।
हस् हस् हस्, हुन्छ हुन्छ, हस्।
ल ल बाई, फेरि भिजिट गर्छु नि होइन अपकमिङ डेजमा।
तपाईँ जहिले आए पनि welcome छ। नेक्स्ट टाइम आउँदाखेरि फ्यामिलीसँग आउनु ल।
हस् हस्, thank you बाबु, ल
ल बाई बाई।
नानी लिएर आउला नि।
बाई बाई। ल वाइफी, तपाईँहरूलाई मैले बाबुको यहाँ है अलिकति म यहाँ लोकेसनको बारेमा पनि भनिदिन्छु तपाईँहरूलाई। लोकेसन कहाँबाट आयो हुन्छ बाबु है?
लोकेसन भन्नुपर्दाखेरि ठ्याक्कै यो बैदाम छ नि, बैदाम चौकबाट सिधै आउने हो कि मेन हाइवे उता हलन चोक जाने हाइवे सिधै आएर यहाँ तिमी यो स्ट्रिट नम्बर 5 थियौँ, यहाँ तिमी छ कि स्ट्रिट नम्बर 5 थियौँ रोकेर ठ्याक्कै त पारिपट्टि यहाँ यो आर्मी ब्यारेक छ कि, यो आर्मी ब्यारेकबाट सिधै तल झरेर अनि ट्याक्क तल झर्ने बित्तिकै म यहीँ थियौँ हुन्छ कि।
हजुर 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 हो, हजुर हो, ओके
यो आर्मी ब्यारेकबाटै देखिन्छ कि उता माथिबाट हेऱ्यो भने देखिन्छ कि मलाई, त्यहीँबाट यसरी हेऱ्यो नि यहीँ रहेछ नि पसल देखिहाल्छ।
हो नि। यहीँ छ आर्मी बाहिर है, तपाईँहरूलाई भन्नुपर्दा भाइ यहीँ हुनुहुन्छ होइन?
ठ्याक्कै यहाँ हुन्छ म, अनि त्यहीँबाट हेरेर पनि देखिन्छ, त्यही माथिबाटै हेरेर पनि देखिन्छ कि म आएको छु कि आएको छुइनँ, सबै त्यहीँबाट थाहा हुन्छ।
हो नि, हो नि। ओके, thank you भाइ, बाई By.
हस्, welcome back.
ल
हस् ल, हस्, बाई बाई।
ल भाइको हस् बाई बाबु।
ल।
भाइको लोकेसन पनि तपाईँहरूलाई थाहा भयो। सो होइन, ए अस्ति हेरेको मैले यही हो ट्रायल, यहाँबाट आमबाट आउँदै तपाईँहरू सिधै भाइकोमा आइपुग्नुहुन्छ है। Do visit guys है, तपाईँहरू आइदिनुपर्छ, यङहरूलाई सपोर्ट गर्नुपर्छ। यहीँ बसेर के गर्छ भन्ने होला, अझ स्पेसल सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। यो एजमा के अरे काम भनेको is not big and small के अब होइन, वर्क is work होइन, त्यो चाहिँ हो होइन। काम भनेको काम नै हो, त्यसमा अब सानो ठुलो भन्ने केही पनि हुँदैन। Wife you feel good?
Yes good.
उस भयो नि होइन, जे भए पनि के अरे
राख्नुभयो नि।
टिकटक पनि बन्द रहेछ। अब हामी यहाँ चटपट खाएर जाने भनेको अब पेट ए हो, अघि त खाने भन्थ्यौ त हो,
नखाने टन्नै भयो, नखाने पेट टन्नै भयो।
त्यस्तो भयो। यहाँको दृश्य चाहिँ राम्रो छ। हामीहरू फर्किँदैछौँ साथीहरू यहाँबाट। वाइफी पनि फर्किँदैछ। सो आजको सानो यात्रा भाइको भिजिट रमाइलो भयो। आउँछु भन्दा भन्दा फाइनली हामी आयौँ नि त यहाँ। टाइम लाग्यो धेरै आउनलाई
दुई गिलास खाएको त पेट त डम्मै भयो क्या,
हो। के भयो अरे?
पेट के डम्मै भयो कि।
अगाउनु नि अगाए जस्तो भयो है, त्यस्तो भयो क्या।
एक गिलासले अगाए जस्तो भएको थियो म त।
आउँछ नि।
मलाई त यस्तै हुन्छ कि एक गिलास चियाले टन्नै अगाउने, त्यही भएर के खान मन लाग्दैन नि त। मान्छे नि फेरि यति मोटो
यस्तो छ हेर्नु साथीहरू, अरूले जस्तो।
होइन त नि, के खान्छु, केही खान्न, जङ्क फुडहरू केही पनि खान्न, फेरि नि यस्तो
के भयो त यस्तो
मोटो के
मोटो त अब यस्तो हो, ठिकै छ खासै तिमी मोटो छ अरे त्यसै त कस्तो होइन।
यताको बाटो गए नि हुन्छ त।
यहाँ किन
हिँड्नै झ्याउला जस्तो भएको किन दिनका दिन हिँडेर होला है, खुट्टा दुखेको कि।
हिँड्नुपर्छ अझ। यहाँ फिसिङ स्पट चाहिँ हो यहाँ।
पानी त उतैबाट गएछ कि ब्यागको भयो त।
फिसिङ स्पट
एकछिन बस्नु न।
कहाँ त्यहाँ बसौँ न एकछिन, त्यो चौतारीमा बसौँ। फिसिङ स्पट चाहिँ हामी एकछिन तल बस्छौँ। ल साथीहरू, हामीहरू यहाँबाट हिँड्छौँ अब। वाइफी आज चाहिँ एकछिन हिँड्ने बित्तिकै बस्नुपर्ने फेरि मेरो वाइफीलाई त्यस्तै भएछ होइन।
खाएपछि यसै थकाइ लागे जस्तो हुन्छ कि।
हो र, त्यही भएर बसेको।
पानी हेर्नु न नजिकै। त्यतिखेर चाहिँ कस्तो भयो है।
ल निस्क ल, हामीहरू गेट पनि सारेर घुम्ने गेट छ के अरे है वाइफी। ल आज चाहिँ यो रुख चाहिँ हेर्नुहोस् त, आमा, धेरै पुरानो। हामी त बच्चा बच्चा थियो, अहिलेसम्म यहाँ काट्न त दिएछ छैन, एकदम राम्रो। ल साथीहरू, आज हामीले भाइकोमा चाहिँ भेटघाट गऱ्यौँ। सो आज त्यो युवा भाइ जसले चाहिँ स्वदेशमा बसेर आफ्नो दुःख गरिराख्नु भएको चाहिँ छ, त्यसको लागि एकदमै हेड्स भाइलाई भन्दै यो भिडियो अब यहीँ इन्ड पनि गर्न चाहन्छु म यो एपिसोड चाहिँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। वाइफी बाई, जय नेपाल।
बाई।